असार 15, कस्तो गजबको दिन है नेपालमा। एकै दिनमा दुईटा एकदमै फरक चित्र देखिने। एकातिर हिलो, खेत अनि त्यो दही चिउराको रमाइलो।
हो नि, अनि अर्कोतिर चाहिँ अलिक गम्भीर खालको होइन, मन्दिर, घरमा पूजापाठ, धार्मिक कुराहरू।
त्यही त। आज हामीसँग भएका यी स्रोतहरूलाई हेरेर यही दिनभित्रको यो दुई पाटो, यो कृषि संस्कृति र धर्म खगोलको कुरालाई अलिक गहिरोसँग केलाउने विचार गर्यौं।
एकदमै राम्रो कुरा, किनभने यो दिन अब पात्रोको एउटा तारिख मात्रै त पक्कै होइन। यो त हाम्रो जीवनमा प्रकृति, खेतीपाती र आस्था कसरी एक आपसमा जेलिएको छ भन्ने एउटा ऐना जस्तै हो।
त्यसो भए खेतबाटै सुरु गरौँ न त। यो राष्ट्रिय धान दिवस भनेर मनाउने चलन, हिलो खेल्ने, असारे गीत गाउने अनि सबैको जिब्रोमा झुन्डिने दही चिउरा। यो दही चिउरा खानु भनेको के रोपाईको थकाइ मेट्ने मात्रै हो कि यसको अरू केही गहिलो मतलब पनि छ होला?
होइन, थकाइ मेट्ने, शरीरलाई शीतल बनाउने त छँदैछ, तर स्रोतहरूले पनि के भन्छन् भने नि, यो किसानको मेहनतपछिको सानो उत्सव, एउटा सन्तुष्टि हो।
ए।
अनि त्यो सँगै बसेर खानुमा चाहिँ एउटा सामाजिकपन छ, सबैको भलो होस्, बालीनाली सप्रियोस् भन्ने एउटा साझा कामना पनि झल्किन्छ के।
भनेपछि पेट भर्ने मात्र होइन, मन जोड्ने काम पनि भयो।
हो नि, नेपाल जस्तो कृषि प्रधान देशमा धानको महत्व कति छ, त्यसैले यो दिनको सांस्कृतिक महत्व पनि त्यति नै छ।
तर एउटा कुरा सोधौँ है, अहिले त जमाना।